नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन लुइटेल।
नमस्कार, म राजाराम गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एकात्मक शासन अन्त्य गर्ने भन्दै बनाइएको प्रदेश संरचनामा आफ्नालाई मात्र नियुक्ति। संघ सरकारको नेतृत्व फेरिएपछि प्रतिशोध लिँदै प्रदेशसम्मका अधिकारी फेर्ने प्रवृत्ति।
नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता सम्बन्धी बाँकी विवाद टुङ्गाउने जिम्मेवारी क्रियाशील सदस्यता छानबिन समितिलाई 24 घण्टाभित्रै विवाद टुङ्गो लगाउनु पर्ने।
सत्तारूढ गठबन्धनको बैठक आज पनि बस्दै कुन पार्टीले कति र कुन कुन मन्त्रालय तथा को को मन्त्री बन्ने भन्ने बारेमा छलफल हुने।
सांसदमा पुनर्बहालीको माग गर्दै चार पूर्व माओवादी नेताहरू सर्वोच्चमा। एमाले माओवादीको संयुक्त घोषणा पत्र र दुवै दलका मतदाताले विजय गराएको भन्दै बहाल गराउन माग।
कक्षा 12 को परीक्षा विद्यार्थी अध्ययन गरेकै विद्यालय अर्थात् होम सेन्टरमा हुने। परीक्षा अघि नै विद्यार्थीलाई खोप दिन शिक्षा तथा स्वास्थ्य समितिको सरकारलाई सुझाव।
अस्ट्रेलियाको सिडनीमा अर्को एक महिनाका लागि लकडाउन थपियो। भिक्टोरिया र साउथ अस्ट्रेलियामा भने बुधबारबाट लकडाउन हट्यो।
र 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद टोकियो ओलम्पिकको पदक तालिकामा जापानको अग्रता कायमै। 95 स्वर्ण पदकको छिनोफानो हुँदा जापान 13 स्वर्णसहित शीर्ष स्थानमा।
अब समाचार विस्तारमा। लोकतान्त्रिक राजनीतिक प्रणालीमा नेता, कार्यकर्ता र सदस्यको राजनीतिक नैतिकता र इमान्दारिताको जाँच पटक पटक हुन्छ। जनताको ठूलो सङ्घर्षको परिणामस्वरूप हासिल भएको संविधान, प्रचलित कानुन र सामान्य सिद्धान्त सबैले पालना गर्नै पर्ने हुन्छ। तर नेपालमा राजनीतिक दल र सरकार सामाजिक स्वीकार्यताका परिधिभन्दा बाहिर गएर अनैतिक व्यवहार र चरित्र प्रदर्शन गर्दै आएका छन्। यसको एक दृष्टान्त हो केन्द्र सरकार फेरिनासाथ प्रदेश प्रमुख लगायतका पदाधिकारीहरू फेर्ने प्रवृत्ति। यसले प्रतिशोधबाट प्रेरित नेपाली राजनीतिमा जनताको लागि भनेर ल्याएको सङ्घीयतामा कसरी नेताले नै आफ्ना मान्छे नियुक्तिको थलो बनाउँदै हाली मुहाली गरिरहेका छन् भन्ने प्रमाण खोज्न धेरै टाढा जानु पर्दैन।
लोकतान्त्रिक मुलुक नेपाल पछिल्लो समय राजनीतिक प्रतिशोधबाट प्रेरित छ। राजनीतिमा अङ्क गणितको खेलले मात्र काम गरिरहेको छ, त्यो पनि जनमतबाट प्राप्त संख्याले नभई धनको प्रभाव र प्रोपोगान्डाको भरमा। मंगलबार देउबा नेतृत्वको सरकारले गण्डकी प्रदेश प्रमुखमा पृथ्वीमान गुरुङ र लुम्बिनी प्रदेश प्रमुखमा अमिक शेरचनलाई नियुक्त गरेको छ। यसअघि गण्डकी प्रदेशमा सीताकुमारी पौडेल र लुम्बिनीमा धर्मनाथ यादव प्रदेश प्रमुख थिए। सरकार परिवर्तन भएको 2 हप्तामै लुम्बिनी र गण्डकी प्रदेश प्रमुख दुवैजनालाई फालेर देउबा सरकारले नयाँ प्रदेश प्रमुख नियुक्त गरेको हो। देशमा सरकारको ध्यान जानुपर्ने महत्त्वपूर्ण विषय धेरै छन्, तर सरकारको प्राथमिकतामा प्रदेश प्रमुख फेर्ने काम पर्यो। प्रचण्डको बल र माधव नेपालको साथले प्रधानमन्त्री बनेका देउबाले प्रचण्डसँग भागबण्डाको आधारमा प्रदेश प्रमुख फेरेका छन्। प्रदेश प्रमुख भनेको प्रदेशका लागि राष्ट्रपति जस्तै पद मानिन्छ, तर सुरुवातदेखि नै प्रदेश प्रमुखलाई कठपुतली जस्तो बनाइएको छ। मन लागे कसैलाई रातारात नियुक्त गर्ने, चित्त नबुझे रातारात फेर्ने। लुम्बिनी प्रदेशले 3.5 वर्षमा 3वटा प्रदेश प्रमुख पाइसकेको छ। गण्डकी प्रदेशमा पनि 3-3 जना प्रदेश प्रमुख फेरिए। अरू प्रदेशको अवस्था पनि यस्तै छ। प्रदेशको सर्वोच्च पद मानिने प्रदेश प्रमुख आलंकारिक पद हो, तर प्रदेश प्रमुख केन्द्र सरकारले आफ्नो शक्तिको प्रयोग गर्ने पद बनेको छ। नेपाल अहिले इतिहासकै कठिन घडीबाट गुज्रिरहेको छ। जनताले संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत आमूल परिवर्तन भएको हेर्न चाहेका छन्, तर मुलुकमा कहिले मुख्यमन्त्री परिवर्तन हुने, कहिले प्रदेश प्रमुख परिवर्तन हुने, कहिले मन्त्री फेरिने त कहिले सांसद र नेताहरूलाई आफ्नो पक्षमा पार्न होटेलहरूमा थुन्ने काम भइरहेको छ। प्रदेश प्रमुखहरूको नियुक्ति र उनीहरूको भूमिकाबारे जनतालाई राम्रोसँग थाहा पनि छैन। केन्द्रमा नेताहरू बीच दलीय र व्यक्तिगत स्वार्थको टकराव बढेको छ। त्यसको असर प्रदेशहरूमा परिरहेको छ। आफूलाई मन परेको व्यक्तिलाई लाभका पदमा पुर्याउने नेपाली राजनीतिको परम्परा जस्तै बनिसक्यो। सरकार परिवर्तन भयो कि नेतृत्वको दृष्टि राज्यका विभिन्न पदमा बसेकाहरूतिर सोझिन्छ। संघीय सरकारको मतियार बनेका प्रदेशका मुख्यमन्त्रीहरूले न विकासको छलाङ मार्न सकेका छन्, न यस्ता विकृति रोक्न मुख खोल्न सक्छन्। त्यसैले संघीयता नेता व्यवस्थापन गर्ने कुरूप क्रियाकलाप मात्र बनिरहेको छ। जनताका उकुस मुकुस र गाह्रो साह्रो संघीयताले बुझ्न सकेन। अन्यथा प्रदेश प्रमुख जस्तो आलंकारिक पदमा भएका व्यक्तिहरूलाई हतार हतार फेर्नुपर्ने कारण न हिजो थियो न आज छ। अहिले माओवादीले प्रदेश प्रमुखमा आफ्नो नेता कार्यकर्ताको सहभागिता खोजिरहेकै कारण पनि प्रदेश प्रमुख फेरिएको अनुमान सजिलै लगाउन सकिन्छ। खास गरी पछिल्लो दशकमा कुनै न कुनै हिसाबले प्रचण्डको उपस्थितिले मुलुकको सिंगो राजनीति झन्झन अस्थिरतातर्फ उन्मुख भइरहेको छ। संविधान सभाको पहिलो निर्वाचनमा सबैभन्दा ठूलो दलको हैसियतमा पुगेपछि नेपालको राजनीतिमा मियो पात्र बनेका प्रचण्डको राजनीति संविधान सभाको दोस्रो निर्वाचनमा निकै खुम्चियो। संविधान जारी भएपछि भएको पहिलो स्थानीय निर्वाचनमा नेपाली कांग्रेससँग चुनावी गठबन्धन गर्दा पनि नजित्ने भएपछि मतपत्र च्यात्ने तिगडम गरेर छोरीलाई भरतपुरको मेयर बनाएका उनले लगत्तै एमालेसँग गठबन्धन र त्यस लगत्तै पार्टी एकता नै गरे। पार्टी एकतापछि एमालेका शीर्ष नेताहरू बीचको फाटोलाई मलजल गर्दै आफू बलियो बन्ने दाउमा रहेका प्रचण्डकै भूमिकाका कारण एमाले र माओवादी अलग भइसकेपछि पनि एमाले नेता नेपाललाई उनकै घरमा बारम्बार पुगेर एमालेसँग नमिल्न उक्साइरहेका छन्। लोकतान्त्रिक पद्धतिबाट कहिले निर्वाचनको सामना नगरी पार्टी नेतृत्वमा 3 दशक हैकम जमाएका प्रचण्डले जसपासँग सहकार्य गर्दै गर्दा अहिले जसपा नै अलग हुन पुगेको छ। सडकमा ओली नेतृत्वको सरकार विरुद्ध आन्दोलन गर्दा पदको लडाई होइन भनेका प्रचण्डले किन प्रदेश प्रमुखदेखि मुख्यमन्त्रीसम्म आफ्ना अनुकूलका कार्यकर्ता राख्न खोजिरहेका छन्? पदकै लागि होइन भने माओवादीका 49 जना सांसद नै किन मन्त्री बन्न लुछाचुडी गरिरहेका छन्? देशलाई कहिलेसम्म यसरी अस्थिर राख्ने? राज्यका पद निजी सम्पत्ति सरह कहिलेसम्म बाँड्ने? देशले तीन तीन तहका सरकारमा आसीन राजनीतिक पार्टीका नेता कार्यकर्ता कसरी पाल्न सक्छ? माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।
नेपाली कांग्रेसले पार्टीको क्रियाशील सदस्यता सम्बन्धी बाँकी विवाद टुङ्ग्याउन जिम्मेवारी पूर्ण क्रियाशील सदस्यता छानबिन समितिलाई नै दिएको छ। पार्टी सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निवासमा बुधबार बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले टुङ्गो लगाउन नसकेका ठाउँको क्रियाशील सदस्यता सम्बन्धी विवादमा पनि सहमति जुटाउने जिम्मेवारी क्रियाशील छानबिन समितिलाई नै दिएको हो। 24 घण्टाभित्रै क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्गो लगाउने जिम्मेवारी रमेश लेखक नेतृत्वको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिलाई नै दिइएको कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
अहिलेको परिस्थितिमा पार्टीको महाधिवेशनतर्फ जाँदै गर्दा यो व्यवस्थापकीय विषयको सन्दर्भमा पनि छलफल गर्दै जिम्मेवारी लगाउँदै टुङ्गिएको छ। एउटा जिम्मेवार राजनीतिक दलले आफ्नो महाधिवेशन सम्पन्न गर्दै गर्दा तलको वस्तुस्थिति र आन्तरिक व्यवस्थापनको विषयलाई समन्वय गरेर हामी टुङ्गोमा पुग्छौँ।
कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठक आज दिउँसो पुनः देउवा निवास बुढा नीलकण्ठमा बस्नेछ। बैठकले पार्टीको आसन्न महाधिवेशनको तयारीका विषयमा विस्तृत रूपमा छलफल गर्ने प्रवक्ता शर्माले बताउनुभयो। भदौ 16 देखि 19 गतेसम्म तोकिएको 14औं महाधिवेशनको मिति सार्ने विषयमा कुनै छलफल नभएको कांग्रेसले स्पष्ट पारेको छ।
क्रियाशील सदस्यता छानबिन समितिले अपुरो प्रतिवेदन पार्टीलाई बुझाए पनि कांग्रेसको 14 महाधिवेशन अनिश्चित बनेको छ। संवैधानिक व्यवस्था अनुसार भदौ 19 गतेसम्म महाधिवेशन सम्पन्न गर्ने पर्ने बाध्यता छ, तर क्रियाशील सदस्यता विवाद र कोरोना महामारी लगायत कारणले समयमै महाधिवेशन हुन नसक्ने कतिपय नेता कार्यकर्ताहरूले बताउँदै आएका छन्।
आफूलाई ठूलो प्रजातान्त्रिक पार्टी भनेर चिनाउने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अनिश्चित बन्दै गएको छ। पार्टीको विधान अनुसार 5 वर्षमा महाधिवेशन हुनुपर्दछ, तर क्रियाशील सदस्यता छानबिनमा धाँधली भो भनेर गाउँदेखि नगर, नगरदेखि प्रदेश तहसम्मका सबै अधिवेशनहरू स्थगन गरेको छ। यसले गर्दा के साँच्चीकै तोकिएकै समयमा महाधिवेशन हुन्छ त भन्ने ठूलो प्रश्न उठेको छ।
नेपाली काङ्ग्रेसलाई यतिबेला मुलुकको शासन सत्ता सम्हाल्नसँगै तोकिएकै समयमा महाधिवेशन सम्पन्न गर्नुपर्ने दायित्व आइपरेको छ। आफूलाई लोकतान्त्रिक पार्टी दावी गर्ने काङ्ग्रेसको 14औं महाधिवेशन 5.5 वर्ष बित्नै लाग्दा पनि अनिश्चित बनेको छ। पटक पटक मिति तोक्दै र सार्दै आएको महाधिवेशन आउँदो भदौ महिनामा गर्ने तयारी गरे तापनि क्रियाशील सदस्यमा भएको विवादका कारण फेरि पनि अनिश्चित बनेको छ। पार्टी विधान अनुसार महाधिवेशन प्रत्येक 4 वर्षमा गर्नुपर्छ, तर पार्टी नेतृत्वकै कारण महाधिवेशन अन्यल बनेको काङ्ग्रेस नेताहरूको भनाइ छ।
अब देशलाई के भन्नुहुन्छ भने अब नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, यसले चाहिँ नभइकन देशको अब तपाईहरुलाई हालत देखिसक्नु भएको छ। काङ्ग्रेस चाहिन्छ, यसको विधान चाहिन्छ, यसमा सुधारको के जरुरत छ भने अनुशासनमा कार्यकर्तालाई कसरी बसाउन सकिन्छ, अनुशासनमा कसरी राख्न सकिन्छ, नियम नियमावली अनुसार कसरी बसाउन सकिन्छ, यो कुराको व्यवस्थापन गर्यो भने मलाई लाग्छ कि तोकिएको समयमा।
क्रियाशील सदस्यमा भएको धाँधलीकै कारण विभिन्न जिल्लाका नेता कार्यकर्ताहरू पार्टीको केन्द्रीय कार्यालयमा आएर धरना नै दिएर बसेका छन्। धरना बसेका 3 हप्ता पुगे पनि कसैको ध्यान नगएको स्वयं कार्यकर्ताहरूको गुनासो छ। एकातिर बर्खाको समय, अर्कोतिर कोरोना महामारी र देशको पछिल्लो राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै काङ्ग्रेसले महाधिवेशन हुने या नहुनेमा अझै निर्कोल गर्न सकेको छैन। भदौ 19 भित्र महाधिवेशन सक्नै पर्ने भन्दै संस्थापन इतर पक्षले जोड दिएको छ, तर संस्थापन पक्ष आलटाल गरिरहेको छ। क्रियाशील सदस्यको किचलोले भदौ 16 देखि हुने केन्द्रीय महाधिवेशन बाहेक वडा, क्षेत्र, गाउँ, नगर, जिल्ला र प्रदेश तहका सबै अधिवेशन स्थगित गरिसकेको छ।
हो भने नेतृत्ववर्गले सबैलाई मिलाएर नयाँ पुराना सब काङ्ग्रेसलाई अवसर दिनुपर्छ। तर यहाँ के देखियो भने इमान्दार काङ्ग्रेसी कार्यकर्तालाई छाँट्ने काम केन्द्रैबाट सुरु भएको छ, जसले गर्दा अनिश्चित हो। अब महाधिवेशन तोकिएको सभा कसरी हुन्छ? नेतृत्ववर्गले नै महाधिवेशनमा झमेला झिकिदिन्छ, बखेडा खडा गरिदिन्छ भने कसरी समयमा हुन्छ? तर हाम्रो मान्यता के हो भने समयमा महाधिवेशन हुनुपर्छ। महाधिवेशन हाम्रो पार्टीको जान हो, प्राण हो।
पार्टी नेतृत्व पंक्तिले प्रभावकारी भूमिका निर्वाह नगर्दा, क्रियाशील सदस्यतामा विवाद सुल्झाउन नसक्दा महाधिवेशन अनिश्चित बनेको हो। यद्यपि संस्थापन पक्ष पनि भदौमै अधिवेशन हुन्छ भन्ने रटान रटिरहेको छ। आफूलाई सबैभन्दा लोकतान्त्रिक पार्टी दावी गर्ने काङ्ग्रेसको 14औं महाधिवेशन 5.5 वर्ष बित्नै लाग्दा पनि अनिश्चित बनेको हो। पार्टी पंक्तिको असक्षमताका कारणले गर्दाखेरि क्रियाशील सदस्यतामा जुन किसिमको विवाद आएको छ, यसले गर्दाखेरि तोकिएकै समयमा महाधिवेशन हुन्छ या हुँदैन भन्नेमा अन्यलता बढेको छ। आफूलाई प्रजातन्त्रको पहरेदार मानिने नेपाली काङ्ग्रेसमा यस्तो असक्षमता आउनु र क्रियाशील सदस्यतामा जुन किसिमको विवाद आउनुले नै नेतृत्व पंक्तिहरूमाथि प्रश्न उठाएको छ। क्यामेरामा प्रदीप भलानका साथमा बटुक राजगिरी, सानेपा, ललितपुर।
सत्तारूढ गठबन्धनको बैठक आज पनि बस्ने भएको छ। बुधबार पनि बसेको बैठक आज बिहान 8:30 बजे पुनः गठबन्धनका शीर्ष नेताहरू छलफल गर्ने कार्यक्रम तय भएको छ। बुधबार भएको छलफलमा मन्त्रिपरिषदलाई छिट्टै पूर्णता दिने र गठबन्धनबाट सरकारका न्यूनतम साझा कार्यक्रम ल्याउने जस्ता विषयमा छलफल भएको थियो। मन्त्रिपरिषदलाई पूर्णता दिन गठबन्धनका नेताहरू आज बिहान फेरि छलफलमा जुट्न लागेको बताइएको छ। कुन पार्टीले कति र कुन कुन मन्त्रालय तथा को मन्त्री बन्ने बारे छलफल हुने भन्ने बारेमा छलफल हुने बताइएको छ। मन्त्री छान्ने काम शीर्ष नेताहरूले पाइसकेका छन्। देउवा सरकारमा 4 मन्त्री र 1 राज्य मन्त्री मात्रै छन्। सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल पक्ष, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा छ। नेता नेपाल पक्षका सांसदहरू भने सरकारमा जाने कि नजाने यकिन भइसकेको छैन। जनमोर्चाले आफूहरू सरकारमा नजाने बताइसकेको छ। जसपाबाट मन्त्री को हुने भन्ने टुङ्गिसकेको छैन। काङ्ग्रेस र माओवादीका दुई दुईजना यसअघि नै मन्त्री भइसकेका छन् भने बाँकी मन्त्री टुङ्गाइसकेका छैनन्।
नेकपा माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका 4 नेताले सांसद पदमा पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीले आफूहरूलाई सांसद पदमा पुनर्बहाली गर्न माग गर्दै बुधबार सर्वोच्चमा रिट दर्ता गर्नुभएको हो।
फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले नेकपा विघटन गरी एमाले र माओवादी केन्द्र अस्तित्वमा आएपछि उहाँहरू माओवादी छाडेर एमाले प्रवेश गर्नुभएको थियो। त्यसपछि माओवादी केन्द्रले कारबाही गर्दै सांसदबाट पदमुक्त गर्न संसद सचिवालयलाई पत्र पठाएको थियो। माओवादी केन्द्रको पत्रको आधारमा सभामुख अग्निप्रसाद सापकोटाले चारैजनाको सांसद पद रिक्त भएको जानकारी दिनुभएको थियो। सांसद पदबाट मुक्त भएका 3 महिनापछि उहाँहरूले पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको हो। चार पूर्व माओवादी नेताले आफूहरू नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त घोषणा पत्रका आधारमा दुवै दलका मतदाताको मतले विजयी भएको भन्दै आफूहरूले जनताको प्रतिनिधित्व गर्न पाउने अधिकार कुण्ठित गर्न नपाउने भन्दै पुनर्बहालीको माग गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कक्षा 12 को परीक्षा विद्यार्थी अध्ययन गरेकै विद्यालय अर्थात् होम सेन्टरमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले बुधबार संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा कोरोना संक्रमणको जोखिमलाई ख्याल गरेर यसपटक होम सेन्टरबाटै परीक्षा लिने तय भएको जानकारी गराउनु भएको हो। परीक्षा साउन 31 देखि भदौ 9 गतेसम्म हुँदैछ। सदस्य सचिव अर्यालले अर्को ठाउँमा जानुपर्दा यातायातको समस्या हुने, विद्यार्थीले कोठा खोजेर बस्नुपर्ने र यसले कोरोना संक्रमणको जोखिमलाई बढाउन सक्ने भएकाले होम सेन्टरबाट परीक्षा गर्नुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो। एसईको नतिजा आन्तरिक मूल्याङ्कनबाट प्रकाशित गर्ने तयारी भएको, तर कक्षा 12 को भने आन्तरिक मूल्याङ्कनबाट नभई भौतिक उपस्थितिमै परीक्षा लिनुपर्ने सुझाव आएकोले होम सेन्टरबाट परीक्षा लिन लागेको सदस्य सचिव अर्यालको भनाइ छ।
पछिल्लो 24 घण्टामा देशभरमा 3840 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा 859 जनामा कोरोना संक्रमण भएको छ, जसमा काठमाडौँ जिल्लामा 559, ललितपुरमा 206 र भक्तपुरमा 94 जना संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा 1993 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै 33 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 29,444 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
निषेधाज्ञा खोलेसँगै पुनः कोरोना संक्रमण दर बढेको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो केही दिन यता संक्रमण ह्वात्तै बढेको छ। निषेधाज्ञा खोलेसँगै खोप केन्द्रहरूमा भएको भिडभाड, सडक संक्रमण दर बढेको चिकित्सकहरूको ठहर छ। उपत्यकाका विभिन्न अस्पतालहरूमा संक्रमितको संख्या बढ्न थालेको छ। अहिले पनि बिरामीले पुरै बेड भरिसकेको र संख्यात्मक रूपमा संक्रमित बढेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ।
ले चाहिँ त्यही नै देखाउँछ। खास गरी हुन त अब निषेधाज्ञा खुकुलो बनाउँदाखेरि पनि सङ्क्रमितको सङ्ख्या बढी नै थियो, तर अहिले चाहिँ त्योभन्दा पनि बढ्दै गएको अवस्था छ। यसले चाहिँ के एउटा देखाउँछ भन्दाखेरि हरेक दिन जस्तो चाहिँ मानिसहरू बाहिर निक्लिने, समुदायमा घुलमिल हुने त्यो क्रम बढ्दो छ, बढिरहेको छ तपाईँ हामीले हेर्दाखेरि पनि। र त्यो चाहिँ त्यसले चाहिँ एउटा यस्तो राम्रो मतलब भाइरसको लागि फैलिने वातावरण बनाइदिएछ कि जसले गर्दाखेरि चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ बढेको छ।
यस्तै गतिमा संक्रमण बढे दोस्रो लहर जस्तै परिस्थिति बिहोर्नु पर्नेछ। निषेधाज्ञा फेरि पनि गर्नुपर्ने परिस्थिति आउन नदिन सर्वसाधारण आफै बढी सचेत हुनुपर्ने र स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य पालना गर्न सुझाइएको छ।
कोरोना महामारीका कारण विदेशमा तथा स्वदेशमै रोजगार गुमाएका पाल्पाका युवाहरूले गाउँमै व्यावसायिक खेती गर्दै उदाहरणीय बनेका छन्। जागिर गुमाएर हरेस नखाए व्यावसायिक खेती गर्ने संकल्प लिएर गाउँ फर्किएका युवाको खेतबारीमा अहिले लहलह बाली सप्रिएका छन्। उनीहरू अहिले प्रशंसाका पात्र बन्नुका साथै विदेशमा कमाउने भन्दा बढी अर्थ उपार्जन गर्न सफल भएका छन्।
पाल्पाका युवाहरूले कोरोना भाइरसको संक्रमणका कारण वैदेशिक तथा स्वदेशमै पनि रोजगार गुमाउन पुगेपछि स्वदेशमै व्यावसायिक कृषितर्फ आकर्षित भएका छन्। उनीहरू व्यावसायिक कृषि अन्तर्गत मौसमी तथा बेमौसमी तरकारी खेती गरिरहेका छन्। कतिपय पशु तथा पंक्षी पालनतर्फ लागेका छन्।
कृषिमा गर्दाखेरि आफूले चाहिँ आफ्नो मेहनत परिश्रम पसिनाले मेहनत गराएर पसिना बगाएर उब्जाएको चिज जस्तो धान, मकै, कोदो, तरकारीहरू, फलफुलहरू लगाएर आफूलाई चाहिँ आत्मनिर्भर बन्दाखेरि जस्तो अहिले लकडाउनको प्रभावले अब बजारतिर बस्दाखेरि जति मान्छेहरूलाई चाहिँ अहिले समस्या परिरहेको छ, किनेरै खान पर्ने सबै छ। हामीलाई जस्तो टाइम बिताउन पनि समस्या छैन र खानाको लागि पनि हामीलाई ढुक्क आत्मनिर्भर भइन्छ।
पेसामा लागेको कारण चाहिँ एउटा जसरी हुन्छ देशमा एउटा हाम्रो देश चाहिँ एउटा कृषि प्रधान देश भएको कारणले गर्दाखेरि मलाई चाहिँ यताउतितिर लागेर भन्दा कृषिमा नै केही गरौँ भन्ने मेरो सोच थियो। त्यही अनुसारले चाहिँ मैले एकचोटि विदेश पनि गएँ। त्यो विदेशमा गएर भने जस्तो काम पनि भएन। त्यसपछि म आफ्नै योजना अनुसार सुरुदेखि नै कृषिमा लागेर केही गरेर देशको लागि केही गर्छु भन्ने मेरो मनमा भावना थियो।
विदेशको राप र ताप भन्दा कम लगानीमा आफ्नै खेतबारीमा लगाएको तरकारीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। गोठमा गाई, भैँसी र कुखुराबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। यसका लागि प्रदेश तथा स्थानीय सरकारले प्राविधिक, आर्थिक, यान्त्रिक तथा आधुनिकीकरणका लागि सहयोग गरेको छ। स्थानीय सरकारले युवाहरूद्वारा उत्पादित कृषि उपजको बजारीकरणका लागि ढुवानी अनुदान दिएको छ। खोर निर्माणका लागि अनुदान मिलाउनुका साथै यान्त्रिकरण र व्यावसायिक बनाउन आवश्यक सहयोग प्रदान गरिरहेको जनप्रतिनिधि बताउँछन्।
विदेश पलायन हुनेबाट बचाउनको लागि भनेर विशेष कार्यक्रमहरू ल्याएर युवाहरूलाई कृषिमा आबद्ध गर्नुपर्छ भन्ने हेतुले लिएर आएको कार्यक्रमहरूमा तानसेन नगरपालिका, सङ्घीय सरकार र केही दातृ निकायहरूसँग मिलेर यान्त्रिकरणहरूदेखि लिएर र यो आधुनिक कृषि पेसामा गर्नुपर्ने प्राविधिक सहयोग र आर्थिक सहयोगहरू गर्दै आइरहेको छ।
हरेक दिन हजारौंको संख्यामा रोजगारका लागि युवाहरू विदेशिँदै गरेको तितो यथार्थ हामीसँग छ। यदि सरकार र स्थानीय तहले युवा लक्षित स्वरोजगार कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेर कार्यान्वयनको पाटोमा काम गर्नेतर्फ ध्यान पुर्याउनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुर कारागार महेन्द्रनगरमा क्षमताभन्दा 4 गुणा बढी सङ्ख्यामा कैदीबन्दी रहेको पाइएको छ। कैदीको सङ्ख्या अधिक हुँदा कारागारभित्र खुट्टा टेक्ने ठाउँ समेत छैन। उनीहरू पालमुनि रात बिताउन बाध्य छन्।
कञ्चनपुर जिल्ला कारागार कार्यालय महेन्द्रनगरको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2078-79 साउन दोस्रो सातासम्ममा क्षमताभन्दा 4 गुणा बढी कैदी बस्दै आएका छन्। कञ्चनपुर कारागारमा 75 पुरुष र 20 महिला कैदी राख्ने क्षमता भए पनि अहिले कारागारमा 23 महिला र 388 पुरुष गरी 411 कैदीबन्दी राखिएको छ। कैदीबन्दीको संख्यामा वृद्धि हुँदै गएपछि उनीहरूलाई सुत्न, शौचालय जान र खानपिनमा समस्या हुने गरेको छ।
धेरै समस्या छ भित्र त, अब धेरै अब यो टेकराज जोशीजीले भनिसक्नुभएको छ चौकीदार साहबले। र यहाँभित्र कस्तो छ भने सुत्न पनि धेरै गाह्रो छ, पानीको समस्या छ, पानी धेरै पानी पऱ्यो ल्यान्टरहरू चुइन्छ, टोइलेटको समस्या छ, तपाईँको अब राति सुताउने कसरी, त्यो समस्या धेरै समस्या छ त्यो।
कैदीको संख्या अधिक हुँदा कारागारभित्र खुट्टा टेक्ने ठाउँ समेत नभएको र पाल मुनि रात बिताउन पर्ने अवस्था रहेको छ।
पहिलो कुरा त हाम्रो यहाँ झन्डै 4 गुणाभन्दा बढी मान्छे छ। 90 जनाको क्षमतामा 411 जना आजको मितिमा छौँ र यसले गर्दाखेरि खान, बस्न, टोयलेट गर्न सबै कुरामा पालो कुर्नुपर्ने, एक एक घन्टासम्म टोयलेटमा लाइन लाग्नुपर्ने, खाना खाँदाखेरि त्यस्तै, सुत्दाखेरि अहिले 20-25 जना दैनिक सुत्न पाइरहेका छैन।
कञ्चनपुर कारागार 75 पुरुष र 20 महिला गरी जम्मा 95 क्षमताको हो। कारागारमा अहिले 411 कैदीबन्दी रहेका छन्। अदालतबाट सजाय सुनाएका सबै प्रकृतिका कैदी एकै ठाउँमा हुँदा समस्या भएको हो।
कञ्चनपुर कारागारको अवस्था अब कैदीबन्दीहरू अहिले यो मुद्दाको चाप बढ्दै जाँदाखेरि 95 क्षमता भएको ठाउँमा अहिले 411 जना कैदीबन्दीहरू रहेको अवस्था। व्यवस्थापन गर्नलाई अहिले अब योभन्दा अगाडि जब कोरोना नहुँदाखेरि त हामीले त अब यहाँ ठाउँ नभएको हुनाले अब स्थानान्तरण गरेर बाहिर अब दाङमा अलि ठुलो ठाउँ छ, दाङमा यहाँ अन्यत्र कारागारमा पठाउने गर्थ्यौँ।
कारागारको अवस्था निकै दयनीय रहेकाले नयाँ भवन निर्माण र कारागार सुधारका लागि कारागार व्यवस्था विभागमा पत्राचार गरिएको प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले बताउनुभयो।
यो व्यवस्थापन गर्नलाई साह्रै जटिल भएको, जुनसुकै बेला पनि दुर्घटना हुन सक्ने अवस्थाको देखिन्छ। यसको लागि हामीले म यहाँ आइसकेपछि त्योभन्दा पहिले पनि यहाँ प्रयास भइरहेकै देखिन्छ। कारागार व्यवस्थापन कार्यालयमा यहाँको अवस्थाको विषयमा जानकारी गराइएको र त्यहाँबाट यो वर्ष नयाँ भवन अथवा एक्सटेन्सन गर्ने गरी, विस्तार गर्ने गरी हामीले रकम छुट्याउँछौँ र प्रदेश सरकारसँग समेत साझेदारी गरेर विस्तार गर्ने, राम्रो बनाउने भन्ने भएको छ।
एकातिर 60 वर्ष अघि निर्माण भएको जेलघर जीर्ण बन्दै गएको छ, अर्कोतिर क्षमताभन्दा बढी कैदीबन्दी राख्नु र उचित मर्मत सम्भार नहुनुले समस्या झन्झन थपिँदै गएको छ। नयाँ भवन निर्माणका लागि कारागार व्यवस्थापन विभागमा माग गरेको भए पनि कुनै सुनवाई हुन सकेको छैन। यसका लागि सरोकारवाला निकायले अविलम्ब ध्यान पुर्याउन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।
नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धता बमोजिम बाघको लक्षित संख्या पूरा हुने विश्वास व्यक्त गर्नुभएको छ। विश्व बाघ दिवसका अवसरमा आज शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धता बमोजिम बाघको लक्षित संख्या पूरा हुने लक्ष्यमा पुग्न लागेको भन्दै खुसी व्यक्त गर्नुभएको छ। उहाँले बाघको अस्तित्व मानवको दायित्व भन्ने मूल संकल्प साथ मनाइने दिवसका सन्दर्भमा नेपालले बाघ संरक्षणमा उल्लेखनीय नतिजा हासिल गरी विश्व सामु विशेष सन्देश दिन सफल भएको उल्लेख गर्नुभएको छ। राष्ट्रपतिको सन्देशमा पृथ्वीमा बाघको अस्तित्वमाथि नै सङ्कट आइसकेको अवस्थामा यसको पुनरुत्थान गर्न ठूलो चुनौती खडा भएको जनाइएको छ। जलवायु परिवर्तनले पारिरहेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न जैविक विविधताको संरक्षण गर्दै स्वच्छ र स्वस्थ परिस्थितिको प्रणालीमा समेत सकारात्मक प्रभाव पार्ने बाघको संरक्षण गर्नु अत्यावश्यक रहेको बताउनु भएको छ। नेपालले सन् 2010लाई आधार वर्ष मानी सन् 2022सम्म बाघको संख्या 121बाट दोब्बर बढाई 250 पुर्याउने लक्ष्य राखेकामा हाल यो संख्या 235 पुगिसकेको छ।
खानेपानीको समस्या झेल्दै आएका धनकुटाका सामुदायिक विद्यालयहरूमा खानेपानीको व्यवस्था गरिएको छ। वाटर ट्रिटमेन्ट प्लान्टसहित खानेपानीको व्यवस्था मिलाइएपछि आफैले पानी बोकेर विद्यालय आउनुपर्ने विद्यार्थीको झन्झट हटेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत रहेको जिल्ला आयोजना इकाइ शिक्षा धनकुटाले जिल्लाका सामुदायिक विद्यालयहरूलाई वाटर ट्रिटमेन्ट प्लान्ट सहितको खानेपानीको व्यवस्था मिलाइदिएपछि पानी बोकेर आउनुपर्ने विद्यार्थीको झन्झट हटेको हो। धनकुटाका विभिन्न 22 विद्यालयहरूमा आयोजना इकाइले खानेपानीका लागि वाटर ट्रिटमेन्ट प्लान्ट सहितको खानेपानीको व्यवस्था मिलाएको छ। विक्रम सम्वत 2072 को भूकम्पले विद्यालयमा पुर्याएको क्षतिको आधारमा भवन, खानेपानी, शौचालय निर्माण लगायतका क्षेत्रमा काम गर्दै आएको जिल्ला आयोजना इकाइ धनकुटाले केही विद्यालयमा भवन कोठा, शौचालय निर्माण र 22 वटामा खानेपानीको व्यवस्था मिलाएको इकाइका प्रमुख नारायण प्रसाद निरोलाले जानकारी दिनुभयो।
हामीसँग 2 कोठे 20वटा, 3 कोठे 4वटा, 4 कोठे 27वटा गरेर 51वटा प्राप्त भएर 160वटा कक्षा कोठा निर्माणका क्रममा रहेर अहिले सम्पन्न हुने क्रममा छन् र त्यसमध्येका दुईटा विद्यालय मात्र को चाहिँ निर्माण सम्पन्न हुन बाँकी रहेको छ।
फरक क्षमताका विद्यार्थीहरूलाई आवाससहित शिक्षा दिँदै आएको मार्गेश्वरी आधारभूत विद्यालयमा विद्यार्थीहरूलाई नुहाउन, लुगा धुन समेत पानीको समस्या हुँदै आएको थियो। आयोजनाबाट पानीको व्यवस्था गरिदिएपछि सहज भएको विद्यालयका प्राध्यापक टेकबहादुर खत्री बताउनुहुन्छ।
नुहाउन, लुगा धुन हर कुराको समस्या थियो। त्यसलाई फेरि हामीले माग गऱ्यौँ। माग गरेपछि जिल्ला आयोजना एकाइले खानेपानी हामीलाई व्यवस्थित खानेपानी त्यो फिल्टरसहितको शुद्ध खानेपानी हामीलाई उपलब्ध गरायो र त्यसलाई हामीले समयमा नै सम्पन्न गरेर बच्चाहरूलाई अहिले चाहिँ खानेपानी राम्रोसँग हामीले खुवाउन सफल भएका छौँ।
यसअघि विद्यार्थीहरूले आफ्नै बोतलमा पानी बोकेर आउने गरेका थिए। वाटर ट्रिटमेन्ट प्लान्ट सहित पानीको व्यवस्था गरिदिएपछि विद्यार्थीले सफा शुद्ध पानी पिउन पाउने टप्पु देवी माध्यमिक विद्यालयका प्राध्यापक रमेश पौडेल बताउनुहुन्छ।
यस कार्यालयबाट प्रदान भएको खानेपानी आयोजना अन्तर्गत हामीहरूले शुद्ध पिउने पानीका लागि वाटर ट्रिटमेन्ट प्लान्ट जोडेका छौँ। योभन्दा अगाडिको समस्या हामीहरूले विद्यार्थीहरूले टाढा बाटोबाट आफ्नै भाँडामा पानी बोकेर ल्याउनु पर्ने अवस्था थियो भने यस कार्यालयबाट प्रदान भएको वाटर ट्रिटमेन्ट प्लान्टले गर्दा आज विद्यालयमा शुद्ध पिउने पानीको अवस्था सिर्जना भएको छ।
जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा धनकुटाले 2072 सालदेखि धनकुटामा भूकम्पबाट प्रभावित भएका विद्यालयहरूको भवन, कक्षा कोठा, शौचालय, खानेपानी लगायतका क्षेत्रमा काम गर्दै आएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।
अविरल वर्षासँगै पहिरो जान थालेपछि बागलुङ बजारको पश्चिमतर्फको कम्पुटोलको एक दर्जन बढी घर जोखिममा परेका छन्। पहिरोले जमिन भाँसिन थालेपछि बागलुङ नगरपालिका वडा नम्बर 3 को कम्पुटोल तथा पुरानो बजार क्षेत्र जोखिममा परेको छ।
बागलुङको ग्रामीण क्षेत्रबाट बागलुङ बजार प्रवेश गर्ने सडक पहिरोले बग्न थालेपछि बजारको कम्पुटोलका एक दर्जन भन्दा बढी पक्की घर उच्च जोखिममा परेका छन्। बस्तीदेखि तल बागलुङ नगर खानेपानी आयोजनाले बनाउन लागेको लिफ्टिङ खानेपानी आयोजनाको कारण जमिन कटान गरेको कारण पहिरो जान थालेको हो। पहिरोले जमिन चिरा परेपछि पहिरोको त्रासमा पानी परेको समयमा रात काट्न मुस्किल भइरहेको स्थानीयले गुनासो गरेका छन्।
समस्या त अब तपाईँहरूले हेरिहाल्नुभयो, पछाडि त्यो पहिरो झरेको छ है। अब कति वर्ष भइसक्यो हामी यहीँ बसेको, 15-16 वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ केही पनि भएको थिएन। यो नगरपालिकाले अहिले यो खानेपानीको तल त्यो टङ्की बनाउँछु भन्दाखेरि चाहिँ गएको पहिरो हो यो चाहिँ। अब जमिनले तलबाट तानिसकेको छ, अब तल तानिसकेपछि माथि घरहरू एकदमै जोखिममा छ। अब यो हामीले नगरपालिकामा गएर वार्ड कार्यालयमा गएर कुरा गरेको उहाँहरूले चाहिँ अब भदौ हिउँदो नलागेसम्म नबनाउने भन्ने कुरा गर्नुहुन्छ।
ले गर्दाखेरि नि अलि हामी यो कम्प्युटरलाई अलि जोखिममा राखेको छ र यसलाई समयमा व्यवस्थापन गर्न सकेन भने यो पछि यो घर जति जुन कम्प्युटरको जुन चाहिँ घरहरू छन् त्यो जाने सम्भव छ र यसलाई तुरुन्त हामीले सरकारबाट हुन्छ कि या कसैबाट हुन्छ यसलाई तुरुन्त मर्मत गर्नुपर्ने स्थिति आएको छ।
होइन, यो त 4 वर्ष अघि पनि सरर चर्किँदै उहाँ नाग रोडसम्म गएको थियो, सधैँ जाने ठाउँ हो भनेर हामीलाई उल्टै थर्कायो र हामी आइयो, म मरे जिम्मा को हुन्छ, हामी मऱ्यौँ भने भनेर आइदियौँ कि। र त्यता त्यता भन्छन् भन्दा बिगार्ने बेलामा बिगारे, अब खानेपानीमा सहयोग गर्ने बेला हामी किनेर बसे नि, अब बासिन्दा जो भइयो हामीलाई एक आँखा कसैले सोधेनन्।
बस्ती मुनिबाट पहिरो र बस्ती माथिबाट ठूला सवारी साधनको लोडका कारण जमिन दिन प्रतिदिन गल्न थालेपछि घरहरू जुनकुनै बेला बग्ने खतरा बढेको छ। पहिरोको चपेटामा स्थानीयले कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल चलिरहेको वडा कार्यालयले जनाएको छ।
पहिरो गइरहेको छ। त्यो पहिरो एक त जमिनकै कारणले पनि त्यो समस्यामा छ, जमिन कच्ची छ। त्यसको सँगसँगै त्यहाँ जुन बस्तीहरू छ अनि त्यहाँ एउटा बाटो छ अनि अर्को अहिले खानेपानीको लिफ्टिङ आयोजना छ। यी दुईटा आयोजनाहरूका कारणले पनि त्यो बस्ती केही जोखिममा पनि परिरहेको छ। र केही पहिला हामी पनि त्यहाँ पुगेका थियौँ र त्यो चाहिँ हेर्ने कामहरू सिडिओ साहबहरूदेखि लिएर सबैले त्यो हेर्ने कामहरू पनि भएको छ।
गत वर्ष पनि पहिरो जान थालेपछि सामान्य ग्याबिन जाली लगाएको भए पनि अहिले पुनः भत्किएको छ र बस्ती जोखिममा परेको छ। समयमा काम हुन खानेपानी आयोजनाको लागि जमिन कटान गर्दा जमिन खलबलिएर पहिरो जान थालेको छ। लिफ्टिङ खानेपानी आयोजनाको काम समयमा नगरेको कारण पहिरोले स्थानीयहरू विस्थापित हुने अवस्थामा पुगेका हुन्। पहिराले सडक बगेपछि बागलुङको तित्याङ, भकुण्डे, रायडाँडा, सिगान जाने सवारी साधन घुमाउरो बाटो प्रयोग गर्न बाध्य भएका छन्। सो सडकलाई स्तर वृद्धि गरी गुल्मीको शान्तिपुरसम्म जोड्ने भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट उद्घाटन गरेका थिए। शिलान्यास गरेको सडकको काम सुचारू नहुँदै सडकको मुखमै पहिरो जान थालेपछि स्थानीय समस्यामा परेका हुन्। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। काठमाडौँ महानगरपालिकाले 23वटा ठूला करदाताको विवरण सार्वजनिक गर्दै 3 दिनभित्र घर जग्गा सम्पत्ति लगायतमा लाग्ने कर दाखिला नगरे सिलबन्दी गर्ने चेतावनी दिएको छ। महानगरपालिकाले सार्वजनिक सूचनाको समेत अटेर गर्दै आएका करिब 23वटा ठूला करदाताको कार्यालय स्थलमै पुगेर माइकिङ गर्दै बुधबारबाट 3 दिनभित्र अर्थात् साउन 16 गतेभित्र सम्पत्ति कर बुझाउन ताकेता गरेको हो। उनीहरूबाट करिब 70 करोड कर असुली गर्न बाँकी रहेको अनुमान गरिएको छ। तोकिएको समयभित्र पनि कर नतिरे व्यवसायमा तालाबन्दी गर्ने, सम्पत्ति रोका गर्ने सहितको कडा कारवाही गर्ने काठमाडौँ महानगरपालिकाले चेतावनी दिएको छ।
यो 3 दिन करदाताहरूको कार्यस्थलमै गएर चाहिँ नोटिस हुन्छ, मौखिक नोटिस। त्यसपछि पनि तिर्न आउनु भएन भने अनि हामीले कानुन अनुसार हाम्रो राजस्व ऐनको दफा 12 मा करको असुली कसरी गर्ने भन्ने एउटा प्रोसेस पनि छ। त्यसको सम्पत्ति रोका गर्ने, सेवा बन्द गर्ने, त्यहाँ तालचा लगाउने आदि इत्यादि प्रोसेसहरू छ।
काठमाडौँ महानगरपालिका राजस्व विभागको कार्यालयले गत असार 30 गते जारी गरेको सार्वजनिक सूचनामा पटक पटक ताकेता गर्दा पनि सम्पत्ति कर नबुझाउनेहरूमा Kantipur dental hospital, Chirayu hospital, Devendralal Shrestha, NRT club, United World Trade Centre लगायतका छन्। तत्कालै सबै सम्पत्ति कर असुली गर्न समस्या भए वर्ष दिनभित्र।
सेयर कारोबार मापक नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। बुधबार दोहोरो अङ्कले बजार बढेर नेप्से परिसूचक 3094.94 अङ्कमा पुगेको छ। यो इतिहासकै उच्च बिन्दु हो। यसअघि मंगलबार पनि 29.24 अङ्कले बढेर 3079.67 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम भएको थियो। बुधबार पुनः नयाँ रेकर्ड कायम भएको हो। बुधबार नेप्से परिसूचक 15.30 अङ्कले बढ्दा सेन्सिटिभ इन्डेक्स भने स्थिर देखिएको छ। नेप्से परिसूचकले नयाँ रेकर्ड राखे पनि कारोबारमा खासै उत्साह देखिएन। दिनभर भएका 1,28,780 कारोबारबाट 219 कम्पनीका 2,81,70,172 किता सेयर किनबेच भएको छ, जसबाट कारोबार रकम 13 अर्ब 29 करोड 19 लाख 54,535 रुपैयाँ पुगेको छ। कारोबार रकम मंगलबारको भन्दा करिब 2 अर्ब रुपैयाँ कम हो।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एकात्मक शासन अन्त्य गर्ने भन्दै बनाइएको प्रदेश संरचनामा आफ्नालाई मात्र नियुक्ति। सङ्घ सरकारको नेतृत्व फेरिएपछि प्रतिशोध लिँदै प्रदेशसम्मका अधिकारी फेर्ने प्रवृत्ति।
नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता सम्बन्धी बाँकी विवाद टुङ्ग्याउने जिम्मेवारी क्रियाशील सदस्यता छानबिन समितिलाई 24 घण्टाभित्रै विवाद टुङ्गो लगाउनु पर्ने।
सत्तारूढ गठबन्धनको बैठक आज पनि बस्दै कुन पार्टीले कति र कुन कुन मन्त्रालय तथा को को मन्त्री बन्ने भन्ने बारेमा छलफल हुने।
सांसदमा पुनर्बहालीको माग गर्दै 4 पूर्व माओवादी नेताहरू सर्वोच्चमा एमाले माओवादीको संयुक्त घोषणा पत्र र दुवै दलका मतदाताले विजयी गराएको भन्दै बहाल गराउन माग।
कक्षा 12 को परीक्षा विद्यार्थी अध्ययन गरेकै विद्यालय अर्थात् होम सेन्टरमा हुने। परीक्षा अघि नै विद्यार्थीलाई खोप दिन शिक्षा तथा स्वास्थ्य समितिको सरकारलाई सुझाव।
अस्ट्रेलियाको सिडनीमा अर्को एक महिनाका लागि लकडाउन थपियो। भिक्टोरिया र साउथ अस्ट्रेलियामा भने बुधबारबाट लकडाउन हट्यो।
र 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद टोकियो ओलम्पिकको पदक तालिकामा जापानको अग्रता कायमै। 95 स्वर्ण पदकको छिनोफानो हुँदा जापान 13 स्वर्णसहित शीर्ष स्थानमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी।
नमस्कार।
नमस्कार।